पूर्वक अलि चेतावनीको भाषामा आग्रह पनि गर्नुभएको छ। हामी पञ्चायतबाट पनि थक्यौँ, लोकतन्त्रबाट पनि थक्यौँ र गणतन्त्रमा पनि हामीले हेपाई भइराखेको छ। अब यसो नहोस् भन्ने हिसाबले उहाँले आग्रह पनि गर्नुभयो। यसै गरी धेरै विषयहरू आएको हुनाले अहिले मैले त्यति धेरै राख्नुपर्ने छैन। तर म्याग्दी जिल्ला नेपालमा नै यस्तो जिल्ला हो कि धेरै ठाउँहरूमा यसै गरी विदेशमा भएका, देशमा भएका मान्छेहरूको श्रमदान चन्दाबाट हामीले बाटाघाटा निर्माण गरेका छौँ, विद्यालय बनाएका छौँ, स्वास्थ्य चौकीहरू बनाएका छौँ। त्यसैको एउटा ठुलो स्केलमा जो लोक राणा सरहरूले अभियान चलाउनु भयो, किनभने हामीलाई पनि के लाग्थ्यो भने म धेरै पटक आएको छु यो जयन्ती माविमा, यो 57-58 सालमा विद्यार्थीको राजनीति गर्दै गर्दाखेरि पनि हामी विद्यार्थीहरूसँग छलफल गर्न आउँदाखेरि असाध्यै जीर्ण खालको चाहिँ भवन थियो। हे नजिकै सदरमुकाम, तर सदरमुकामबाट यति छोटो दूरीमा पनि अलि दुर्गम जस्तो लाग्ने स्थिति थियो र जुन अभियान चलाएर आज तपाईँहरूले राज्यको एक तिहाई र यहाँको जनताहरूको दुई तिहाईमा जसरी तपाईँहरूले भवन निर्माण गर्नुभएको छ, यसको लागि म सर्वप्रथम यो अभियानको नेतृत्व गर्नुहुने लोक राणा सर, गाउँमै बसेर निकै दुःख गरेर यो अभियानको नेतृत्व गर्नुहुने आदरणीय पदम सर, दुई कार्यकाल अध्यक्ष पनि हुनुभयो विद्यालय व्यवस्थापन समितिको र अहिले वडाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी मञ्चमा आसीन सम्पूर्ण भकिमलीका समाजसेवीज्यूहरू मार्फत म अमेरिकादेखि युरोप, युरोपदेखि कतार, मलेसिया, साउदी, इन्डियासम्म विभिन्न ठाउँमा रहेर आफ्नो गाउँको लागि, आफ्नो गाउँको बालबच्चाहरूलाई राम्रो पठन पाठन गर्नको लागि यस्तो सुविधा सम्पन्न भवन निर्माणको अभियानमा जोडिनुहुने सम्पूर्ण भकिमलीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म गण्डकी प्रदेश सरकार पनि दिन चाहन्छु। किनभने हामीले अघि नै तपाईँहरूले देख्नु पनि भयो, सुन्नु पनि भयो, नेपाल सरकारले केही भए पनि राहत होस् भनेर सामाजिक सुरक्षा अन्तर्गत वृद्ध भत्ता दिएको पैसा पनि हामीले त पत्न सकेनौँ, हाम्रो छोराहरूलाई पनि त्यति धेरै राम्रो शिक्षा दीक्षा दिन सकेनौँ। ती वृद्ध बाआमाहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने जे हिजो भोग्नुभयो, अहिले तपाईँहरू सबैले सुन्नुभयो, लोक सरले बेनी बजारदेखि भकिमलीसम्म बाटो ल्याउने बेलाको सङ्घर्ष सुनाउनु भयो। अहिले त हाम्रो 97 वर्षे बुवा घर गइसक्नुभयो। तर म्याग्दीमा यस्तो पनि छ कि तपाईँहरूले पुतलीखेत, अहिलेको स्याङ्जाको पुतली बजार पुतलीखेतबाट तपाईँहरूले नुन बोकेर खाएको पनि हामीले चाहिँ सुनेका छौँ। पुतलीखेतबाट उसिनेको चामल लिएर तपाईँहरूले परिवार पालेको पनि हामीले सुनेका छौँ। र लोक सरले भन्दै गर्दाखेरि हामीले गर्न चाहँदाखेरि असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने कुराको उदाहरण पनि हो। यसै गरी उहाँहरूले जसरी अभियान चलाउनु भयो, म पनि म्याग्दी खोलाको बिमोमा जन्मेको मान्छे र हामीले बिमोमा पनि यस्तै थियो। हामीले बिमोमा पनि अहिले यसै गरी सुविधा सम्पन्न स्कुल बनाएका छौँ। यसै गरी हामीले चन्दा विदेशमा भएका, देशमा भएका सबैसँग मागेर र लोक सरले भन्दै गर्दाखेरि त्यो बिमोमा बाटो लानुपर्छ भनेर अगुवाई उपभोक्ता समितिको अध्यक्ष भएर मैले पनि गरेको हुनाले हामीलाई पनि यस्तै पीडा थियो। दरबाङमा 60 सालमा बाटो त पुग्यो, तर 60 साल पछाडि अगाडि नबढे पछाडि हामीले 65-66तिर बाटो ल्याउनु पर्यो भन्दाखेरि त्यहाँको बुवाहरूले लोक सरले भने जस्तो उहाँलाई त अलिक वरिष्ठ प्रशासकहरूले भन्नुभएछ, तर त्यहाँ बुवाहरूले अथवा अलिक बुझ्ने मान्छेहरूले पनि पट्याउनु भएको थिएन।
एकदमै तयारीमा बस्नु पऱ्यो क्या, निदाएर हुन्छ।
तपाईँहरूको यो हल्ले गौडा हुँदै आउने भूगोलभन्दा दरबाङदेखि बिमो जाने भूगोल अझ कडा चट्टान र ठुलो पहाड भएको हुनाले असम्भव छ भन्ने कुरा थियो। तर हामीले असम्भव छैन, हामी सबैले आँटौँ, एक वर्षमा नसकिएला, 2 वर्षमा नसकिएला, तर 3 वर्षमा सकिन्छ भनेर हामीले आँट्यौँ र हामीले पुर्यायौँ पनि। र तपाईँहरूले अहिले यो स्कुलमा जस्तै त्यो बेला पनि हाम्रो खर्च कति भएको थियो भने 1 करोड 22 लाख रुपियाँ हाम्रो खर्च भएको थियो।
र नेपाल सरकारबाट हामीलाई ओडा गाविस, त्यो बेला तत्कालीन गाविस र जिल्ला विकासबाट जम्मा 33 लाख रुपियाँ मात्रै हामीलाई प्राप्त भएको थियो। त्यसो भएको हुनाले यसरी म्याग्दी जिल्लाको धेरै ठाउँहरूमा जस्तै तपाईँहरूले बाटो पनि तपाईँहरूले खन्नुभयो, विद्यालय पनि तपाईँहरूले बनाउनु भयो, स्वास्थ्य चौकीमा पनि तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ भन्यो। तपाईँले जुन प्रकारको महान काम गर्नुभएको छ, अब हामीले भन्ने कुरा यति मात्रै हो कि लोक सरलाई म आश्वस्त बनाउन चाहन्छु। रेशम दाईले भनि नै सक्नुभयो, अहिले हामी गठबन्धनको सरकारमा छौँ। हामी गठबन्धन गरेर चुनावमा भोट माग्यौँ, हामीले जित्यौँ र हामीले त्यो चुनावको बेला भने पनि थियौँ, म्याग्दी जिल्ला अलि केन्द्रबाट हेपियो, प्रदेशबाट हेपियो। त्यस कारणले अब हामीले गठबन्धनले जिते पछाडि अलिक देखिने गरी सुनिने गरी हामी विकास भित्र्याउँछौँ। हामी सरसल्लाह गरेर कुनै आग्रह पूर्वाग्रह नगरिकन हामी अगाडि बढ्छौँ भन्ने हिसाबले हामीले गरेका थियौँ र हामीले पहिलो वर्षको बजेट निर्माणमा छौँ र हामी प्रत्यक्ष अप्रत्यक्ष सबै सरसल्लाह गरेर तपाईँले सुन्नु पनि भएको छ। अहिले म्याग्दी जिल्लामा हिजो विगतमा भन्दा अलि बढेर पैसाहरू पनि आएको छ। अब हामीलाई चुनौती के छ भने यो आएको बजेटलाई कसरी राम्रोसँग कार्यान्वयन गराउने, यो आएको गाउँ गाउँमा आएको बजेटलाई कसरी भ्रष्टाचार हुन नदिने, गटगटपट हुन नदिने र राम्रो क्वालिटीको काम गराउने भन्ने विषयमा पनि तपाईँहरू सचेत हुनुपर्छ। र यो विषयमा रेशम दाईले भने जस्तै अब तपाईँहरूलाई हाम्रो हरिमान्यले भनिसक्नुभयो, मैले यति मात्रै भन्न चाहन्छु कि अब फेरि कस्तो छ भने हामी नेपालीहरूको चलन, अघि मिस्टर पलले भने जस्तै परम सरले सुनाउनु भयो, 300 वर्ष लाग्यो बेल्जियम बनाउन भने तपाईँहरूले दुईटा काम गर्नुभयो भने नेपाल बन्छ भने जस्तै एउटा भनेको करप्सनलाई रोक्ने हो, त्यो भनेको भ्रष्टाचार गर्न नदिने। नेपाल सरकारको तपाईँ हामीले तिरेको बजेट हो, तपाईँ हामीले तिरेको करबाट आएको बजेट हो, न कि हरि भण्डारीजी यहाँ आउनुहुन्छ, अहिले नगरपालिकाका पदाधिकारीहरू यहाँ आउनु भएको छ, म मन्त्री छु, मैले मेरो बाबुबाजेको सम्पत्ति ल्याएर आएर दिने होइन। तपाईँहरूले जुन वडा कार्यालयमा सिफारिस लिँदाखेरि पैसा तिर्नुहुन्छ, तिरोको तपाईँहरूले पैसा तिर्नुहुन्छ, राज्यले हरेक तपाईँले कर तिर्नुहुन्छ, त्यही करलाई हिजो सीमित पहुँचवालाहरूको ठाउँमा मात्रै त्यसको खर्च भयो। काठमाडौँ पोखरा जस्ता अलिक सुविधा सम्पन्न ठाउँहरूमा त्यसको अलिक पहुँच पुग्ने ठाउँहरूमा खर्च भएर अहिले हामीलाई त्यही पैसालाई अलिक गाउँ गाउँमा पनि लैजानुपर्छ भन्ने हिसाबले लागेको मात्रै हो। त्यसो भएको हुनाले हामीले त्यति धेरै भन्ने भन्दा पनि मैले यति मात्रै भन्न चाहन्छु कि इमान्दारपूर्वक तपाईँले जसरी विश्वास गर्नुभयो त्यो विश्वासलाई धोका नदिने गरी, त्यो विश्वासलाई निराशामा परिणत हुन नदिने गरी म्याग्दी जिल्लामा हरेक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस्, यी सबै कुरामा हामीले केही न केही गर्नुपर्छ, त्यो इमान्दारपूर्वक गर्नुपर्छ भनेर हामी लागेकै छौँ। त्यही लाग्ने अन्तर्गत नै तपाईँहरूले भने जस्तै मलाई अघि आउँदा आउँदै त्यहाँ मिस्टर पलसँग भेट हुने बेला उहाँले भन्नु पनि भयो, मैले तपाईँ हिजो आउनु भएको भनेर सोद्धाखेरि लोक सरहरू त हिजो नै आउनुभयो, तर यो बाटोको अलि सेफ नभएको हुनाले अलि डेन्जर छ, त्यस भएको हुनाले म बेनी बसेर म बिहान आएँ भन्नुभयो। हो, त्यो छ, किनभने नगरपालिकाको त हो नै, म्याग्दी जिल्लाको पनि यो हल्ले गौरादेखि तल दुधे खोलासम्म जाने त्यो 3-4वटा घुम्ती निकै रिक्स छ। अहिलेसम्म कसो हामी सबैको भाग्यवश एक्सिडेन्ट भएको छैन, गाडी दुर्घटना भएको छैन, तर गाडी दुर्घटना नै हुने हो भने निकै डरलाग्दो घुम्तीहरू पनि छ। त्यसै भएर मिस्टर पल डराउनु पनि भयो होला। अब मिस्टर पललाई पनि म यहाँबाट भन्न चाहन्छु, हरिमान्यजीले रेशम दाईले भने जस्तै कम्तीमा पनि अब तपाईँ 2 वर्ष पछाडि भकिमिलीमा रातमा पनि आउने गरी हामी बाटो बनाउँदैछौँ। यति कुरा चाहिँ हामी भन्न चाहन्छौँ। त्यति धेरै त हामी भन्दैनौँ, तर अहिले हामी सुरु गरेका छौँ। हामीले अहिले हरि भण्डारीजीले भने जस्तै गण्डकी प्रदेश सरकारबाट रु 2 करोड पैसा विनियोजन भएको छ र अहिले निकै छलफल पनि भएको छ। र रेशम दाईले भने जस्तै म त धेरै ठाउँमा पनि भनेको छु, हाम्रो मुख्यमन्त्रीजीले मेरो पनि धेरै ठाउँमा भन्नुहुन्छ अरे, यत्तिको बुझ्ने र यत्तिको अलिकति फ्लेक्सिबल भौतिक मन्त्री पाएको हुनाले अलिक केही काम गर्न सकिया छ भनेर। मैले पनि एकदमै बुझ्ने खालको र कम्तीमा पनि सरकारको प्रमुखले नचाहँदाखेरि केही पनि हुँदैन फेरि। तर सरकारको प्रमुखलाई हामी विभागीय मन्त्रीहरूले लगेर कुरा लगेर जाँदाखेरि कुरा बुझेर अगाडि बढ्नको लागि जुन हौसला र उहाँको जुन निर्देशन हुन्छ त्यसै अनुसार अहिले अर्थमन्त्री र मुख्यमन्त्रीलाई मैले गम्भीरतापूर्वकै कन्भिन्स गरेको छु। र त्यसमा फेरि मेरो कन्भिन्सले मात्रै त्यति धेरै चाहिँ अलिअलि त काम गर्छ, त्यसमा फेरि रेशम दाईहरूले पनि पुस गर्नुभएको छ, खमिर दाईहरूले पनि पुस गर्नुभएको छ। किनभने उहाँहरूको नेतालाई उहाँले पनि चाहिँ पुस गरिराखेको हुनाले सजिलो के भएको छ भने अहिले तपाईँलाई मैले त भने म्याग्दी जिल्लामा अहिले पूर्वाधारतर्फ हाम्रो झन्डै 75-76 करोड पैसा छ, तर हामीले 6वटा बाटोलाई यो वर्ष नै बहुवर्षमा लाने भनेर अस्ति भर्खरै यो सरकारमा यस्तो विषयमा लिखित निर्णय त हुँदैन, तर मुख्यमन्त्रीजी, अर्थमन्त्रीजी र म बसेर म्याग्दी जिल्लाको 6वटा बाटोलाई अहिले बहुवर्षमा लाने भनेर हाम्रो निर्णय भइसकेका हुनाले हामीले त्यही अनुसार जिल्ला प्राविधिक कार्यालयका हाकिमहरूलाई निर्देशन गरिसकेका हुनाले तपाईँहरूको बाटो बहुवर्षमा ठेक्का लाग्दैछ। त्यसो भएको हुनाले अब यसै गरी अन्य कहाँ कहाँ भन्ने कुरा त अब यहाँ भन्न जरुरी भएन, अब यो जहाँ जहाँ जाउँला त्यहीँ भनौँला। तर तपाईँलाई मैले यति मात्रै भन्छु कि कम्तीमा पनि भकिमली बेनीबाट भकिमली आउने बाटोलाई राम्रो बनाउनु पर्छ भनेर हामी लागेकै छौँ। हाम्रो टार्गेट पहिलो त भकिमलीको बस्तीसम्मै हो, त्यस पछाडि फेरि हामीले दोस्रो खण्ड तेस्रो खण्ड गरेर हाम्रो संविधान सभाको सदस्य रेशम दाईले भने जस्तै हामीले दुई जिल्ला जोड्ने पनि गर्नुपर्छ। एउटा बेलढुङ्गा स्वर्ग आश्रम हुँदै बेलढुङ्गाबाट बागलुङको काठे खोलाको धम्जा हुँदै हामीले बागलुङसम्म जोड्ने, र त्यसै गरी अर्को पनि तपाईँहरूको नाका छ फेरि बरङ्जाको सिले के अरे धापुङ हुँदै अर्गलको सिरे, ताराखोलाको अर्गलको सिलेलाई पनि हामीले जोत्नुपर्ने छ। र कम्तीमा पनि त्यो सिलेको मान्छे अथवा अर्गलको मान्छे यो बाटो राम्रो बाटो हुँदाखेरि बागलुङ बजार सदरमुकाम जाने अलिक छोटो पर्छ। बागलुङ जिल्लाको यस्ता केही गाउँपालिकाहरू छ जस्तै ताराखोलाको पश्चिम भेग र तमान खोलाको 8वटा वडा त टोटल्ली जस्तो चाहिँ म्याग्दीबाट जानुपर्ने स्थिति छ र त्यो बाटोलाई पनि अहिले हामीले दुईटा जिल्लाको नाकालाई जोडेर राम्रो बनाउनुपर्छ, हामीले बहुवर्षमा लानेछौँ। यसो गर्दाखेरि हामीलाई दुई तिनवटा फाइदा हुन्छ। यदि हामीले बेलढुङ्गा र स्वर्ग आश्रमलाई राम्रो बनाउन सकियो र धम्जाको मान्छेलाई बागलुङ जाने यो बाटो राम्रो बनाउन सकियो भने, किन बागलुङ बेनी त जम्मा आधा घन्टाको बाटो हो र धम्जामा हामीले कम्तीमा पनि 45 मिनटमा जाने राम्रो बाटो बनाउन सकियो भने 1-1.5 घन्टामा धम्जाबाट बागलुङ पुगिँदैन। त्यो बाटो यो बाटो पुग्न सकिने स्थिति भएको हुनाले उहाँहरू आउँदाखेरि कम्तीमा पनि धम्जाको मान्छे, काठेखोलाको मान्छे भकिमलीमा आएर खाजा खाने ठाउँ मात्रै हुँदाखेरि पनि दुई चारजनालाई स्वरोजगार हुन्छ। त्यो हिसाबले पनि रेशम दाइले भनेको कुरामा म सहमत नै छु। हामी सबै लागेर यो कुरालाई हामीले गर्नै पर्छ, गर्ने नै हो। त्यसो भएको हुनाले अब यति कुरा राखेर बाँकी यो विद्यालयको अघि नै आउँदा आउँदै मेरो त साथी, म एकदमै मिल्ने साथी पनि हो पूर्ण। हिजो हामी सँगै युद्धमा हामी सँगसँगै विद्यार्थी कालदेखि नै ऊ र म सँगसँगै राजनीति गर्दै आएको हुनाले अहिले जुन अध्यक्ष छ उसले आउँदा आउँदै दुई तिनवटा कुरा चाहिँ गरेको छ। त्यो भनेको एउटा चाहिँ आवासीय विद्यालय सञ्चालन गर्ने योजना छ भन्ने कुरा त नगरपालिकाले पनि राख्नुभयो, हाम्रो लोकसरले पनि राख्नुभयो र यसको लागि दुई तिनवटा कुरा चाहिँ आवश्यकता रहेछ। त्यो भनेको पहिलो त आवासीय विद्यालयमा राख्नको लागि आवास चाहियो, भवन त चाहियो। अहिले त अब जनताले पैसा उठाएर तपाईँहरूले आफ्नो घाँस काटेर भवन निर्माण गर्नुभयो, अब फेरि पनि आवासीय भवन निर्माण गर्नको लागि तपाईँले पैसा उठाउने कुरा त हुँदैन, त्यो यो सरकारले बनाइदिनु पर्यो भनेर उहाँहरूले आग्रह गर्नुभएको छ। यसमा हामी सरसल्लाह गरेर नै नगरपालिकासँग समन्वय गरेर त्यो भकिमलीमा अघि सुरुमा त भकिमलीमा अर्को वडाबाट आउने स्थिति नभएको हुनाले आवासीय चल्दैन कि भनेको मैले यहाँको वडा अध्यक्षज्यूलाई पनि, तर उहाँहरूले पछिल्लो चरणमा केही कुरा सुनाउँदाखेरि ठिकै हो कि जस्तो पनि लाग्यो। फेरि जस्तै अघि हाम्रो हरिकृष्ण भाइले पनि भन्नुभयो पत्रकारले, एउटा आधारभूत विद्यालयमा जम्मा 3 जना विद्यार्थी भएको र सरकारले त्यसलाई ल्याउन पनि नसक्ने भए 3वटा चाहिँ शिक्षक त त्यहाँ छ।
त्यस्तै खालको स्थिति हो भने दुई चारवटा चाहिँ विद्यालयलाई मर्ज गरेर यसरी यही व्यवस्थित गरेर आवास सहितको चाहिँ राख्दाखेरि त ठिकै पनि होला, त्यसरी त चल्ने स्थिति पनि होला भन्ने हिसाबले अब यसमा चाहिँ हामी छलफल गरौँ। किन?